दाजुभाइ दिदीबहिनी अनि मेरो प्यारो साथीभाइहरू के छ, ठिक छ होला नि होइन? ए न्यु डे न्यू भ्लग होइन। अब आज चाहिँ फ्राइडे, अब घर जाँदैछु यति बेला। बाइकमा तेल हाल्नु पर्ने छ। ओहो जाम त यार, के हो यार, माथिदेखि तलसम्म जाम छ त। तेल हाल्नु भने तेलै दिइरहेको रहन्छ यार, यताबाट जान दिन्छ दिँदैन, यतै जाउँ, तेलै छैन यार। जस्ट अब यहीँबाट छिर्दै क्या, उताबाट फेरि धेरै उ हुन्छ होइन। यहाँबाट अब राजेश हमाल घर पछाडिबाट जानु पऱ्यो भनेर निस्किसकेँ म चाहिँ। अब जस्ट उता अब तेल हालिनँ कि, उता एकदम प्याक रहेछ, लाइन रहेछ, त्यही भएर उता तेल हालिनँ, सिधै माछापोखरी आएर हालेँ। ओए कस्तो जाम यार, भित्रबाट जानु पऱ्यो जस्तो लाग्यो साथीहरू यार। हो ल्याङ हान्छ नि साइड लाइटले मेरो, फेरि भित्रबाट जानु पऱ्यो, लास्ट ऊ छ है यता त, त्यही हो। सिधै नेपाल टार गेटा निक्ल्यौँ न होइन। अब यताबाट गयो भने लोत। ओए मेरो बाइक कस्तो एकपट्टि ताने जस्तो भइरह यार, सबै अब गाडी गाडी छ, बाहिर जाम भएर भित्रबाट नि लोतमा हिँड्न थालेछ कि अब फेरि। ओए होए ओए ओए अब आज चाहिँ आफ्टर अ लङ टाइम है घर जाँदैछु, लगभग दुई। ओए this is why ABS is most important होइन। सुवाटा उस्तै भए त घिर्सिहाल्थ्यो नि त अनि ठ्याक्क लाग्यो। फेरि मेरो यो बटारको सोरुममा यार बाइक बनायो, खालि जे चिज नि लोकल भनिदिन्छ कि। अब यता बनाएपछि त यार सोरुममा नै है, अब कतिको हो। तर मेरो यो ऊ पनि अब यो ब्रेक लिभर नि हाले 6 महिना जति भयो, अब प्रब्लम आइसक्यो कि। अब यहाँ देखायो त्यो नै लोकल हो, बाहिरको कम्पनीको त कम्पनी हो, अब खै कस्तो हाल्छ भन्छन्। अब खै मलाई त विश्वास लाग्नै छोड्यो। ब्रदर्समा देखाइरहेको छु मैले, पहिलाको हाम्रो घर जाने बाटो है यो चाहिँ, अहिले चाहिँ सिफ्ट भइसक्यो साथीहरू। यहाँबाट सिधै गयो भने धर्मस्थली, यहाँबाट उकालिदिउँ कि या सिधै त्यहाँ उसमा होइन, उक्लिन्छ नि। ए अलिकति ठोकिने रहेछ, नउकालौँ अनि किन जोसिन्छस्, कुल बेबी। दाजुले झसङ्ग बनाइदिनु भएर यार। यहाँ फेरि चौकी छ भने धेरै कुदाउनुहुन्न। बाइकको फ्यान घुमिसक्यो, यस्तो तात्न थाले नि बाइक अब कता हो ल, साइड लाइट नै छैन। म त खासमा घर जान्छु भने नि फिक्स छैन, यसो नोटिस हेरेँ आइतबार बिदा रहेछ, ल केटो चल्दियो अब भनेर। किनकि अब बजेट भाषण सक्यो, त्यसले गर्दाखेरि चाहिँ अब अलिकति मलाई पनि सहज भयो कि, नत्र त अब बजेट 15 गते अब अस्ति बजेट भाषण भइहाल्यो, त्यो नभएको भए त अब म पनि आउन पाउँदिनँ थिएँ होला कि, किनकि अब बजेटको तयारीमा होइन सपोर्ट चाहिरहन्छ, त्यही भएर चाहिँ ऊ भयो। आज चाहिँ म ढुक्कले उ गर्न पाएँ कि। अब म चाहिँ अब यहाँ छरे आइपुग्यो होइन, विदुर 20 किलोमिटर सही हो। आहा नाके गाडीमा सर र रक्षा गरौँ सबैको होइन। ओइ होइ झोला धेरै भयो कि, रन रन्किनु पर्ने हुन्छ बिस्तारै है त। क्या बुढाउला ल विचार गर फेरि, क्या बुढाउला र साथीको फेरि म त फर्किन्न।
अरे कहना क्या चाहते हो?
पुलिस चौकी रहेछ, बिस्तारै जानुपर्ने हुन्छ। ओ सिधै आउँछ त सोल्टी त, गाह्रो पो त, सही हो। ओए क्या आइदिरहेको आवाज यहाँबाट सर। ओए अनि बेला भएछ विदुर 15 किलोमिटर रे। ल।
लगभग लगभग आइसक्यो अब होइन। त्यो हामीलाई कुरेर बसिरहेको जस्तो छ। बिस्तारै हान्ने हो यिनीहरूलाई, 400 भयो नि फरक पर्दैन हान्ने होइन। तर क्लच प्लेट जान ला कुद्दैन, कुद्न त धेरै।
ए खेला बसे हो।
अँ हो, एकछिन चेताइदियो सही हो। गाह्रो भयो हो। धारो कहाँनिर हो? यहीँ त हो नि धारो होइन। पानी खाऊँ मजाले। ल ल ल ल, धेरै पछि नुवाकोट है गाइजहरू। अब यहाँ सिजन दाइ भट्टा जानु पऱ्यो एकछिन भनेको गाह्रो छ। वेट ओए होइन, टोटली चेन्ज भइसकेछ नि त। पुरानो पुलबाट जाउनु वान वे त गरेको छैन होला नि है। पुरानो पुलबाट जानु पऱ्यो यार होइन। ल आहा सही हो। फाइनली है त नुवाकोट छिर्यो केटा हो, ठिक हो होइन। अब बाटोहरू बन्दै रहेछ नि यार अहिले यतातिर पुरै। सिजन दाजु भट्टा जाउँ होइन, अलिअलि काम छ बुढासँग। यतातिर बाटो नि अब त ओहो हो हो नाकै आएर रहेछ। हामी नि यत्तिकै बसिरहौँ न, के छ र मरिलानु। हावा हाल्नु पनि थियो। हेलो, हावा हाल्नु पनि थियो,
ओ भाइ के छ? ओ भाइ कहिले आउनु भयो? के भने है मिस्त्री काम गरेपछि
गाह्रो छ।
बसन्त भाइ स्वागत छ। भर्खर दिनु छ के खाने भाइ?
चिसो खाऊँ न, चिसो चिसो खाऊँ न त।
चाहिँ हिजो जस्ट आएर पनि अब एसएस आएर अब एकछिन खाजासाजा खाएर त्यहाँबाट चाहिँ अब निस्क्यो। एकदम अति लेट भइरहेको थियो होइन। अब आएर केटाहरूलाई भेट्यो बेलुका, अनि अब फर्किने बेला वाइल पानी पऱ्यो, त्यो भएर चाहिँ अब खासै भिडियो पनि बनाइनँ। अब राति के भिडियो बनाउनु भनेर जस अब घर राम्रैसँग आइपुग्यो। अब भोलि पूजा छ अब मामु घरतिर, अब यताउता धेरै ठाउँमा जानुपर्ने छ, त्यही भएर चाहिँ अब खासै भोलि केही पनि टाइम छैन, एकदम प्याक छ टाइम, बिजी सेड्युल। अब सन्डे चाहिँ अब बेलुकातिर फर्किनु पर्ने हुन्छ, त्यो भएर चाहिँ स्टिकर भनिरहेको थियो कतिले है। अब स्टिकर लिन चाहनुहुन्छ भने एकचोटि सम्पर्क गर्नु होला, अब स्टिकर पनि म एभाइलेबल गराइदिन्छु। अब त्यही हो, अब अहिलेलाई चाहिँ यति नै भन्दै यहाँ। अनि मेरो यो भिडियो हेरेर तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है मित्रहरू। Good bye.